हेलो साथीहरू, welcome back to our YouTube channel। तपाईँहरूलाई आजको नयाँ भिडियोमा स्वागत छ। र आज हामी बाइक स्कुटर सम्बन्धी जानकारी लिने क्रममा हामी यो होन्डा सोरुममा आएका छौँ र यहाँ चाहिँ SP 125 सिसीको बाइक देखिहाल्नुभयो। यो FI भर्जनमा आएको छ होइन। यसको चाहिँ न्यू फिचरहरू के के छ, यसको प्राइस कति छ होइन, माइलेज कति छ, सम्पूर्ण कुराहरू डिटेल रूपमा चाहिँ भन्ने नै छौँ। तबसम्म चाहिँ हाम्रो भिडियो हेर्दै गर्नुहोस् र भिडियोलाई लाइक, सेयर, कमेन्ट र कोही साथी नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। तपाईँहरूले देखिहाल्नुभयो SP 125 Honda लुक्समा होइन, यो चाहिँ एकदम राम्रो बनाएर आएको छ होइन। यसको ग्राफिक डिजाइन पनि एकदम राम्रो भएर आएको छ होइन। यो पहिलाको SP भन्दा अलि हेभी पनि देखिन्छ हेर्दाखेरि होइन, अलि हाइटी पनि छ अनि लुक्स पनि एकदम बवाल छ होइन। अब यसको फिचरहरू डिटेल रूपमा चाहिँ जान्नको लागि चाहिँ यहाँ सर हुनुहुन्छ होइन। यहाँ सरलाई चाहिँ स्वागत छ आजको भिडियोमा।
ल हाई, गुड मर्निङ, नमस्ते।
तपाईँको शुभ नाम भनिदिनु न।
मेरो शुभ नाम राजु स्थापित। अहिले हामीकोमा यो SP 125 एउटा आएको छ नयाँमा। अब तपाईँको यसको फिचर भन्नुपर्दाखेरि तपाईँको माइलेजको लागि पनि सबभन्दा राम्रो कम्बो ब्रेक भयो एउटा। यो ब्रेक समाटेपछि हजुरलाई अगाडि पनि लाग्यो, पछाडि पनि लाग्यो। यसमा अन अफ स्विच पनि भयो तपाईँको। यसमा तपाईँको टायर पनि पहिलेको साइन भन्दा धेरै ठुलो पनि आयो तपाईँको, 80 100को जति आयो तपाईँको अगाडि पछाडिको। अब यो डिजिटल मिटरमा पनि तपाईँले सबै हेर्न मिल्यो, जस्तै अब माइलेज कति दिन्छ होइन, एभरेज कति दिन्छ, रेल माइलेज कति दिन्छ, यो भित्रको ट्याङ्कीले कति मिटर रेन्ज दिन्छ त्यो पनि हेर्न मिल्यो। अनि तपाईँको स्ट्यान्डमा सेन्सर भयो तपाईँको एउटा, त्यो गियरमा परेपछि ठ्याक्कै इन्जिन अफ हुने भयो। हजुरहरूलाई सजिलोको लागि केही गर्नु पर्दैन, तपाईँ यसो छोयो कि स्टार्ट भयो तपाईँलाई। अब यसको फिचर भनेको तपाईँको सबभन्दा पछि राम्रो भनेको यसमा माइलेजको हिसाबले चाहिँ सबभन्दा राम्रो जुन गियर छ, गियरमा पनि गियर पनि देख्नुभयो हजुरले, जुन गियरमा गएर आउनुहुन्छ त्यो पनि गियर पनि देख्नुभयो। अब तपाईँको यसको फ्रन्ट साइडमा अगाडि डिस्क ब्रेक पनि भयो हजुरको। अनि एउटा पछि राम्रो भनेको यसमा त्यही गियर भइहाल्यो। यसमा तपाईँको इन्जिनमा पनि कभर हुन्छ, यो तपाईँको हटपेटी तार्दैन। यो कहिलेकाहीँ हाम्रो इन्जिन कुनै कुनै तार्दैन, धेरै लङ गयो भने यो चाहिँ अलि त्यो त्यस्तो पनि आउँदैन। यसमा प्लास्टिक कभर हालेको हुन्छ हजुरलाई सेफ्टीको लागि भनेर।
अनि यसको ग्राउन्ड क्लियरेन्स कति हो?
ग्राउन्ड क्लियर भनेको यसमा 167 छ तपाईँको, त्यो पनि धेरै राम्रो हो ग्राउन्ड क्लियर पनि। अफ रोडको लागि पनि राम्रो। तपाईँको टायर पनि हामीले त्यस्तै खालको राखेको छ अफ रोडको लागि भनेर पनि अलिअलि टायर मिलाएर राखेको छ यसमा। सबभन्दा पछि राम्रो भनेको इन्जिन सेन्सर भयो। तपाईँको ब्याट्रीमा इन्जिनमा केही समस्या भने तुरन्तै सेन्सरले देखाइसकेको हुन्छ हजुरहरूलाई।
यो कलरहरू कुन कुन पाउँछ यो?
कलर भनेको यसमा 3 कलर आउँछ, जस्तै एउटा यो ब्लू कलर भइहाल्यो म्याटमा, अब दुईवटा साइनिङमा आउँछ, एउटा रेड कलर एउटा ब्ल्याक कलरमा।
अनि यसको माइलेज कति छ?
माइलेज तपाईँको 55-60सम्म त मजाले दिन्छ हजुरको। हाइवेतिर गयो भने त 60सम्म पनि आउँछ हजुरको। एउटामा यसमा के विशेष छ भने तपाईँको यो फर्स्ट स्टेपको इन्जिन भयो तपाईँको होइन, यो ग्राफिक पनि तपाईँको धेरै राम्रो भयो यसमा अरू बाइकहरू भन्दा पनि। यसमा सक भयो एउटा राम्रो भनेको तपाईँको पछि यसमा टेलको सक भयो तपाईँको होइन तपाईँको। अनि यसमा भनेको सबभन्दा राम्रो पछि भनेको ट्याङ्की भन्नु पहिले भन्दा पनि तपाईँको झन्डै 11.5 लिटरको ट्याङ्की आयो। अब त्यसमा तपाईँको सबभन्दा अर्को पछि राम्रो भनेको तपाईँको कस्टमरले मन पराउनु भनेको यसमा चाहिँ कम ब्रेक भइहाल्यो, अघि भनिहालेँ मैले पनि। हजुरले सेफ्टीको लागि नै भयो, अगाडिको समातेको पछाडि पनि लाग्यो, अगाडि पनि लाग्यो, किनभने यो युज गरिराख्नै पर्दैन, यो डिस्प्लेको लागि मात्रै भयो हजुरलाई। अब तपाईँलाई यो भनेको तपाईँको एकदम आफ्नो सेफ्टीको लागि नै भयो कम्बो ब्रेक भनेको तपाईँको पछाडि पनि लाग्यो 35%, 60%, 5% तपाईँको पछाडि पनि लाग्यो, किन पछाडि ड्रम ब्रेक मात्रै भयो, अगाडि मात्रै फ्रन्टमा चाहिँ तपाईँको डिस्क ब्रेक भयो।
अनि यसको सिट हाइट कति हो?
सिट हाइट भनेको तपाईँको 11.3 छ, 11.03 भनेको राम्रै हो तपाईँको सिट हाइट पनि, सबैले ठ्याक्क मिल्ने खालको भनौँ न हजुरलाई। अब सानो मान्छेलाई पनि लम्बो मान्छेलाई पनि।
यसको प्राइस कति हो?
यसको प्राइस भनेको तपाईँको 2,96,900। कस्टमरको हिसाबले चाहिँ यो अहिलेसम्म चाहिँ सबभन्दा हाम्रो कस्टमरको रिभ्यू हेर्दाखेरि सबभन्दा राम्रो बाइक भनौँ न अहिले आएकोमा हाम्रो होन्डाको सबभन्दा राम्रो बाइक आएको भनेको। अब बाइक जसमा हजुरलाई यो साइन बाइकको बारेमा केही राम्रोसँग कुरा बुझ्नु छ या केही यसको बारेमा केही जान्नु छ भने तपाईँको फाइनेन्सको क्यासको बारेमा केही बुझ्नु छ भने हाम्रो महाराजगञ्ज सोरुममा आएर एकचोटि भिजिट गर्नु होला हजुरहरूले, किनभने त्यो बेला हामीहरूलाई कस्टमरलाई के भन्छ भने यसको बारेमा पुरा डिटेलले उहाँलाई सम्झाउनु पनि सम्झाउँछु। तपाईँको यसको फिचरहरूको बारेमा, तपाईँको माइलेजको हिसाबले कुन कुन के के हुन्छ, यसमा के के सेन्सर छ तपाईँको होइन, सबै हामी भन्ने छु एकचोटि। त्यही भएर तपाईँको कुनै कस्टमर यो SP sign लिनुहुन्छ भने एकचोटि हाम्रो महाराजगञ्ज सोरुममा आएर एकचोटि भिजिट गर्नु होला। त्यो भिजिट गरिसकेपछि हाम्रो कस्टमरमा आएर त्यो कस्टमरलाई हामीले दिनुपर्ने सुविधाहरू, जस्तै हाम्रो कम्पनीले दिने सुविधाहरू हजुरको होइन के के छ त्यो पनि हजुरलाई यहीँ सोरुममा आएर भिजिट गरिसकेपछि भन्नु होला। त्यो पनि त्यसको लागि त्यसलाई चाहिँ हाम्रो यो नारायण वाल चोकमा वज्र अटोमोबाइल्समा एकचोटि यसको भिजिट गरिदिनु होला।